तपाईँसँग बाइबल छ, तपाईँको मोबाइलमा बाइबल होला, तपाईँको ग्याजेट्सहरूमा बाइबल छ, तपाईँले परमेश्वरको वचन अनुसार प्रार्थना गर्न थाल्नुहोस्। हामीसँग बाइबल छ, यो चाहिँ दुई धारे तरवार हो। यो दापमा लगाइराख्ने समय होइन, अहिलेको समय सिरानी मुनि पनि लगाइराख्ने समय होइन, अब चाहिँ खोल्ने समय हो। हालेलुया। परमेश्वरको वचनलाई जब तपाईँले खोल्नुहुन्छ, तपाईँले परमेश्वरको मुखलाई खोल्नुहुन्छ। हालेलुया। परमेश्वर आफ्नो वचनबाट तपाईँसँग बोल्नुहुन्छ। त्यो प्रभुले तपाईँ र मेरो आत्मिक आँखा खोलिदिनु भएको होस्, आत्मिक कानहरू खोलिदिनु भएको होस्, ताकि उहाँको कुराहरू हामी देख्न सकौँ। पेन्डामिकको बिचमा पनि प्रभुको योजना देख्न सकौँ। प्रभुको आवाज तपाईँ र मेरो लागि उहाँ के बोल्दै हुनुहुन्छ, हाम्रो परिवारको लागि, हाम्रो देशको लागि, राष्ट्रहरूको लागि प्रभुले के भन्न चाहँदै हुनुहुन्छ, त्यो कुराहरू हामी देख्न सकौँ, त्यो कुराहरू हामी बुझ्न सकौँ मेरो प्रिय। हालेलुया। तपाईँसँग बाइबल छ, तपाईँको मोबाइलमा बाइबल होला, तपाईँको ग्याजेट्सहरूमा बाइबल छ, तपाईँले परमेश्वरको वचन अनुसार प्रार्थना गर्न थाल्नुहोस्। परिस्थितिले बेग्लै कुरा भनिराखेको छ, तर परमेश्वरको वचनले जे भन्छ तपाईँले त्यही घोषणा गर्न लाग्नुहोस्, बोल्न लाग्नुहोस् मेरो प्रिय। तपाईँले त्यहाँनिर परिवर्तनका कुराहरू देख्नुहुन्छ। धेरैचोटि हाम्रो प्रार्थनाहरू पनि कस्तो हुन्छ भन्दा हाम्रो प्रार्थना इमोसनमा बेस भइराखेको हुन्छ। जब येशू ख्रीष्ट पुनरुत्थान भयो, मरियम र दिदी बहिनीहरू यीशुको चिहानमा गएको छ मेरो प्रिय। अनि मरियमले त्यहाँ सोधेको छ, मेरो प्रभुलाई कसले लग्यो? मालीसँग कुरा गरेको छ। यति साह्रो रुएको थियो, अनि आँसुको कारणले गर्दा यीशुलाई पनि माली पो देख्यो है। इमोसन ज्यादा भयो भने यीशुलाई माली देख्ने रहेछ। ज्यादा अत्ताल्यो भने प्रभु येशू ख्रीष्टलाई पनि चेलाहरूले भूत देखे नि। ज्यादा डरायो भने भूत देखिने रहेछ। अनि ज्यादा हामी इमोसनमा आयौँ भने हामी यीशुलाई माली देख्ने रहेछौँ है। त्यो भएको कारणले गर्दा तपाईँ र मेरो इमोसनहरू पवित्र आत्मालाई दिउँ। पवित्र आत्माले नियन्त्रण गरेको हाम्रो इमोसनहरू कतिचोटि हाम्रो यति बेला आफन्तरलाई भयो, कतिचोटि प्रभुको जनहरूलाई हामीले गुमाइराखेको अवस्था छ। यो समयहरूमा पवित्र आत्माले हाम्रो परिस्थितिहरूलाई, हाम्रो जीवनहरूलाई, हाम्रो आत्मा, प्राण, शरीरलाई नै नियन्त्रण गर्नुभएको होस्। आमेन। उहाँलाई नियन्त्रण गर्न दिउँ। हालेलुया। र यहाँनिर मैले ट्रान्जिसनको कुरा भन्दै थिएँ, अनि 4 अध्यायमा, अनि त्यसपछि माथि आउने कुरा, अपग्रेड हुने कुराहरू, अझै पनि आत्मामा हामी बढ्ने कुराहरू मेरो प्रेरणा। प्रभुले तपाईँ र मलाई हतियारहरू दिनुभएको छ। परमेश्वरको यो समयहरूमा परमेश्वरको सारा हात हतियारलाई धारण गर्ने समय आएको छ। यो समय चाहिँ परमेश्वरको वचन चाहिँ दुई धारे तरवार हो। तरवार परमेश्वरको वचन हामीलाई दिनुभएको छ। हामीसँग बाइबल छ, यो चाहिँ दुई धारे तरवार हो। यो दापमा लगाइराख्ने समय होइन, अहिलेको समय सिरानी मुनि पनि लगाइराख्ने समय होइन, अब चाहिँ खोल्ने समय हो। हालेलुया। परमेश्वरको वचनलाई जब तपाईँले खोल्नुहुन्छ, तपाईँले परमेश्वरको मुखलाई खोल्नुहुन्छ। हालेलुया। परमेश्वर आफ्नो वचनबाट तपाईँसँग बोल्नुहुन्छ। यो समय चाहिँ परमेश्वरको वचन तपाईँको मेरो लागि तरवार हो। आमेन। अनि स्तुति प्रशंसा परमेश्वरले दिनुभएको हतियार हो, प्रार्थना तरवार हो। यो समय चाहिँ घोषणा गर्ने कुराहरू तपाईँले मैले गरौँ। यीशुको रगत लाउने कुरा, यीशुको नाउँ तपाईँले मलाई दिएको छ, वर्सिप गर्ने कुराहरू, यो चाहिँ हतियार हो, परमेश्वरले तपाईँलाई मलाई दिनुभएको छ। यो समयहरू चाहिँ अन्तर्विन्तीदेखि पनि अझै माथि निस्किने समय हो। यो समय चाहिँ तपाईँले मैले घोषणा गर्ने, बोल्ने समय हो। हाम्रो परिस्थितिहरूलाई बोल्ने समय हो मेरो प्रिय। यो भएको कारणले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु कि अझै हामीलाई परमेश्वरले अब ट्रान्जिसनमा लान चाहँदै हुनुहुन्छ, एउटा नयाँ मोडमा प्रभुले लान चाहँदै हुनुहुन्छ, एउटा रूपान्तरण एउटा प्रभुले ल्याउँदै, ट्रान्जिसन सिफ्टिङ ल्याउँदै हुनुहुन्छ। त्यो भएको कारणले गर्दा यो समय हामी लकडाउनभित्र छौँ, प्रभुसँग यो समय तपाईँ र मैले बिताउँ। सधैँ हामी व्यस्त हुन्थ्यौँ, आफ्नै कामहरू हुन्थ्यो, धेरै कुराहरू हुन्थ्यो, तर यो समय प्रभुले तपाईँ र मलाई दिनुभएको छ। यो समय चाहिँ हामी प्रभुसँग, मेरो कलिङ के हो, मैले कसरी प्रभु तपाईँको काम गर्ने, पवित्र आत्मासँगको घनिष्ठता अझै बढाउने समय मेरो प्रभु, प्रकाशहरू पाउने समय है। अघि समय पेन्डामिक भन्दा अगाडि सायद हामी लाउडिसियाको मण्डली जस्तै थियौँ होला, मनतातो अवस्थामा थियौँ होला, प्रभुको कुराहरू त्यति हामीले थाहा नगरेको, आफ्नै कुराहरूमा आफ्नै योजनाहरू बनाइराखेको अवस्थाहरू थियो होला। तर अब परमेश्वरको योजनाहरू हामी खोजौँ। मेरो जीवनमा प्रभुको योजना के छ, मेरो परिवारमा परमेश्वरको योजनाहरू के छ है। यति बेला हामी पश्चाताप गर्दै प्रभुतिर फर्कौँ मेरो प्रिय।
प्रभु मेरो जीवनलाई रिडेडिकेट गर्छु, तपाईँको हातमा मेरो जीवनलाई समर्पण गर्छु, तपाईँले मलाई प्रयोग गर्नुभएको होस्। प्रभुले तपाईँलाई प्रयोग गर्न चाहनुहुन्छ। प्रभुले अब ग्रेटर ग्लोरीमा तपाईँ र मलाई लाँदै हुनुहुन्छ। अनि यसपछि मैले हेर्दै गर्दाखेरि त्यो कुरा पाएँ मेरो प्रियहरू, योनाले चाहिँ आवाजलाई सुनेको छ मेरो प्रियहरू। पहिला देखे अनि आवाज सुने। प्रभुले तपाईँ र मेरो आत्मिक आँखा खोलिदिनु भएको होस्, आत्मिक कानहरू खोलिदिनु भएको होस्, ताकि उहाँको कुराहरू हामी देख्न सकौँ। पेन्डामिकको बिचमा पनि प्रभुको योजना देख्न सकौँ। प्रभुको आवाज तपाईँ र मेरो लागि उहाँ के बोल्दै हुनुहुन्छ, हाम्रो परिवारको लागि, हाम्रो देशको लागि, राष्ट्रहरूको लागि प्रभुले के भन्न चाहँदै हुनुहुन्छ, त्यो कुराहरू हामी देख्न सकौँ, त्यो कुराहरू हामी बुझ्न सकौँ मेरो प्रिय। हालेलुया। प्रभुले त्यो अभिषेक तपाईँलाई दिइराख्नु भएको छ, प्रार्थनाको अभिषेक, अन्तर्विन्तीको अभिषेक। यो समयमा म थाहा गर्छु तपाईँलाई दिइराख्नु। तपाईँमध्ये कतिजना थाक्नु भएको छ, कतिजना गलिएको अवस्थामा पनि हुनुहुन्छ, तर प्रभुले निर्बललाई बल दिनुहुन्छ मेरो प्रिय। शक्तिको शक्तिलाई बढाउन चाहनुहुन्छ। तपाईँ घरमै बस्दा बस्दै वाक्कै भएको, दिक्कै भएको अवस्थामा हुनुहुन्छ होला सायद, कहिलेसम्म भन्ने अवस्थामा हुनुहुन्छ होला सायद, कहिलेसम्म यसरी बस्नुपर्ने अवस्था भन्नेमा हुनुहुन्छ होला मेरो प्रिय। तर होइन मेरो प्रिय, प्रभुले तपाईँलाई मलाई अवसर दिनुभएको छ, यो मौका दिनुभएको छ। हालेलुया। अनि म तपाईँलाई एकछिन प्रार्थनामा लान चाहन्छु। त्यसपछिको समय आजको विषय, आजको होस्टलाई, आजको सञ्चालन गर्नुहुनेलाई म दिन चाहन्छु कि त्योभन्दा अगाडि केही समय हामी प्रार्थना गरौँ। म तपाईँको लागि कतिजना तपाईँलाई गाह्रो भइराखेको मैले आत्मा फिल गरिराखेको छु, म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। प्रभुले तपाईँलाई त्यो अभिषेक दिइराख्नु भएको छ। परमेश्वरको वचनले भन्दछ, आगोबाट भएर जाँदा पनि म तँसँग हुनेछु, पानीबाट भएर जाँदा पनि म तँसँग हुनेछु। रेबान, प्रभु तपाईँसँग हुनुहुन्छ, प्रभु तपाईँसँगै हुनुहुन्छ, तपाईँ भित्रै ख्रिस्ट हुनुहुन्छ मेरो प्रिय। रोबन, प्रभुले तपाईँको आँसुलाई देख्नु भएको छ, तपाईँको रिबान्दा लाभा, तपाईँ शिथिल हुनुभएको, तपाईँलाई गाह्रो भइराखेको अवस्थाहरू छ। तपाईँहरूमध्ये कतिजनालाई आत्मामा तपाईँले अघि बढ्नै सकिला, परिवारमा विभिन्न प्रकारको कुरा आइराखेको छ। त परमेश्वरले आज यो पेन्टिकोसको दिनमा त्यो अभिषेक पवित्र आत्माको अचानक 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 120 जनाले प्रार्थना गरिराखेको समय पवित्र आत्मा आउनुभयो। अचानक प्रभुले तपाईँको परिवारमा अभिषेक ल्याउँदै हुनुहुन्छ। अचानक पवित्र आत्माको आगो तपाईँको घरमा, तपाईँ बसेको कोठामा आउँदैछ। त्यो बेला रिसिभ गर्नुहोस्। हालेलुया। अचानक पवित्र आत्माले तपाईँलाई भर्दै हुनुहुन्छ। अचानक प्रभुले तपाईँलाई अभिषेक पठाउँदै हुनुहुन्छ। हालेलुया। प्रार्थना गर्ने अभिषेक, अन्तर्विन्ती गर्ने अभिषेक, ओ मेरो प्रभु आराधना गर्ने अभिषेक प्रभुले तपाईँलाई दिँदै हुनुहुन्छ। प्रभुको काम गर्नको लागि प्रभुले फेरि पनि तपाईँलाई न्यू भिजन्सहरू, नयाँ दर्शन, नयाँ प्रकाश प्रभुले तपाईँको जीवनमा ल्याउँदै हुनुहुन्छ। हालेलुया। उठ्नुहोस्, प्रकाशमान हुनुहोस्, किनभने तपाईँको ज्योति आएको छ। परमप्रभुको महिमा चाहिँ तपाईँको जीवनमा उदय भएको छ। अब तपाईँ लुजर होइन, तपाईँ अब हारेको व्यक्ति होइन मेरो प्रिय, तपाईँ विजेताहरूभन्दा पनि अझ बढी भएको छ। हालेलुया। तपाईँभित्र हुने चाहिँ संसारमा हुने भन्दा पनि महान हुनुहुन्छ। जतिजना प्रभु तपाईँको छोराछोरी जोडिनु भएको छ, विभिन्न मण्डलीबाट जोडिनु भएको छ, विभिन्न परिवार, विभिन्न ठाउँ, विभिन्न जग्गाहरूबाट जोडिनु भएको छ। प्रभु तपाईँको जनहरूमाथि ओ तपाईँ परमेश्वरले अब नयाँ कुरा गर्दै हुनुहुन्छ। ओ रूपान्तरण, एउटा ट्रान्जिसन तपाईँले ल्याउँदै हुनुहुन्छ मण्डलीहरूमा, एउटा रूपान्तरण तपाईँले ल्याउँदै हुनुहुन्छ मण्डलीलाई महिमा, एउटा महिमामा तपाईँले अर्को महिमामा लाँदै हुनुहुन्छ, अर्को तेजमा लाँदै हुनुहुन्छ। हालेलुया। अब महिमित मण्डली, प्रतापी मण्डली, दाग नलागेको, चाउरी नपरेको मण्डली अब तपाईँले तयार गर्दै हुनुहुन्छ। हालेलुया। अब स्थानीय तहमा मात्र होइन, विश्वव्यापी रूपमा तपाईँले अब जागृति ल्याउँदै हुनुहुन्छ। विश्वव्यापी रूपमा प्रभु तपाईँले अब प्रभु परमेश्वर चिन्ह र चमत्कारको कुरा ल्याउँदै हुनुहुन्छ। अब मण्डलीलाई तपाईँले महिमामा लाँदै हुनुहुन्छ। अब मन्थातो मण्डली होइन, अब चाहिँ स्वर्ग खोलिनेछ मण्डलीको लागि। पवित्र आत्माको त्यो आगो जसरी पेन्टिकोसको दिनमा आयो, जुन आगो चाहिँ प्रभु मोसाले जलिरहेको पोथ्रामा देखेको, जुन आगो चाहिँ भस्म हुँदैन, बर्न आउट हुँदैन थियो। हालेलुया। त्यही आगो पेन्टिकोसको दिनमा आएको थियो, त्यो सेखाइना ग्लोरी। हालेलुया। त्यही आगो चाहिँ अब मण्डलीमा तपाईँले पठाउँदै हुनुहुन्छ, व्यक्ति व्यक्तिको जीवनमा पठाउँदै हुनुहुन्छ, नानीहरूको जीवनमा जवान भाइ बहिनीहरूको जीवनमा पठाउँदै हुनुहुन्छ। तपाईँको सेवक सेविकाहरूको जीवनमा त्यो आगोलाई पठाउँदै हुनुहुन्छ। अनि प्रभु, जसरी यूहन्नाले त्यो दर्शनलाई देखे प्रभु परमेश्वर, यहाँको निम्ति अब स्वर्ग खोलेको छ, ओपन हेभन, त्यो ढोकाहरू खोलेको छ। हालेलुया, धन्यवाद प्रभु, त्यो अभिषेकलाई तपाईँले मण्डलीहरूमा ल्याउँदै हुनुहुन्छ। हालेलुया। नेपालको मण्डलीहरूमा, इन्डियाको मण्डलीहरूमा, तपाईँले विश्वव्यापी मण्डलीमा, नेपाली स्पिकिङ मण्डलीहरूमा तपाईँले ल्याउँदै हुनुहुन्छ। हालेलुया। त्यो अभिषेकलाई तपाईँले ल्याउँदै हुनुहुन्छ। रोन्दला प्रफेटिक चर्च, तपाईँले अब प्रफेटिक पास्टर्सहरू खडा गर्दै हुनुहुन्छ, प्रफेटिक ओप र वर्सिप गर्ने व्यक्तिहरू खडा गर्दै हुनुहुन्छ। अब प्रफेटिक इन्टरसेसर्सहरू पनि तपाईँले, प्रेयर वारियर्सहरू पनि खडा गर्दै हुनुहुन्छ। हालेलुया, ताली बजाएर प्रभुलाई महिमा दिउँ। हालेलुया। ओ शाखाथालाबोस, रिब्राखाथालाबोस, रिन्दोबरखाथालाबन्दे, रिङखेन्दोलोब, रिलिज फायर, रिलिज फायर। हालेलुया। पवित्र आत्माको आगोलाई लिनुहोस्। पवित्र आत्माको आगो तपाईँमाथि आइराखेको छ। त्यो अभिषेकलाई लिनुहोस्, चङ्गाइलाई लिनुहोस्, छुटकारालाई लिनुहोस्। हालेलुया। र खन्द तपाईँको जहाँ दुखेको छ त्यो ठाउँमा तपाईँले हात राख्नुहोस्। यति बेला प्रभुको चङ्गाइ तपाईँमा बगिराखेको छ। हिलिङ एनोइन्टिङ प्रभुले ल्याउँदै हुनुहुन्छ। Emotional healing, mental healing, physical healing तपाईँको जीवनमा ल्याउँदै हुनुहुन्छ। हालेलुया। रेस्टोरेसन प्रभुले ल्याउँदै हुनुहुन्छ। तपाईँले गुमाउनु भएको कुराहरू प्रभुले तपाईँलाई दिँदै हुनुहुन्छ। हालेलुया। त्यो अभिषेकलाई रिसिभ गर्नुहोस्। रिखाथालामान्से रोम रोन्दला यो वचनलाई यीशुको रगतमा पवित्र आत्माको आगोमा म सिल गर्दछु। हालेलुया। मण्डलीलाई, एन्ड टाइम चर्चलाई अब तपाईँ परमेश्वरले रिबन्दालाबा राखान तपाईँको आगमनको लागि तयार गर्दै हुनुहुन्छ। जसरी प्रभु तपाईँले रिखन्दालाबारा ओ प्रभु एलियालाई तयार गरेको थियो, हामीलाई तयार गर्दै हुनुहुन्छ। यो समयहरूमा प्रभु हामीलाई तयारी हुनलाई सहायता गर्नुभएको होस्, अनुग्रह गर्नुभएको होस्, फेभर गर्नुभएको होस्। रिबान्दालाबारा रोखन्दलाबारा खन्द। जब पवित्र आत्मा तिमीले पाउनेछौ, तिमीले शक्ति पाउनेछौ, यहूदियामा, सामरियामा, पृथ्वीको अन्तिम छेउसम्म तिमीहरू गवाई र साक्षी हुने अभिषेक, त्यो डुनामिस एनोइन्टिङ तपाईँले हरेकलाई दिँदै हुनुहुन्छ। त्यो विस्फोटक, त्यो डायनामाइट एनोइन्टिङ तपाईँले मण्डलीहरूमा ल्याउँदै हुनुहुन्छ। रिङखाथाला हाम्रो परिस्थितिहरू रेबान्दाला लाबा हान्दा लाबा ओ परिस्थितिहरूले हामी रिबान्दाला लाबा ओ लिड भएको होइन, तर परमेश्वरको हात, we are led by the Spirit, we are guided by the Spirit. रिखादाला मान्दे। हालेलुया। प्रभु धन्यवाद। आत्मिक आँखाहरू तपाईँले, हृदयको आँखाहरू तपाईँले खोलिदिनु भएको छ मण्डलीमा। प्रकाशको आत्मा, बुद्धिको आत्मालाई खोल्दछौँ, अभिषेकलाई हामी खोल्दछौँ। धन्यवाद तपाईँलाई यो समयको लागि। येशूको रगतमा, पवित्र आत्माको आगोमा यो वचनहरूलाई, प्रार्थनालाई हामी सिल गर्दछौँ। 30ले, 60ले, 100ले, 1000 गुणा प्रभु परमेश्वर अब तपाईँले कटनी गर्न दिनुभएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। पास्टर देवेन लगायत उहाँको सम्पूर्ण मण्डलीहरू, पास्टर्सहरू, उहाँको सबै मण्डलीहरूलाई प्रभु तपाईँको हातमा अर्पण गर्छु। कतिजना अस्वस्थ हुनुहुन्छ, कतिजना प्रभु परमेश्वर जुन अवस्थामा हुनुहुन्छ, चङ्गाइ खोल्छु। भजन सङ्ग्रह 107:20, चङ्गाइको वचन हामी बोली पठाउँछौँ, छुटकाराको वचन बोली पठाउँछौँ। हालेलुया। त्यो प्रफेटिक एनोइन्टिङलाई मण्डलीहरूमा अब खोल्दछौँ, रिलिज गर्दछौँ। हालेलुया। र खथलाबासे र प्रखाथालाबान्दे। धन्यवाद प्रभु, तपाईँलाई सबै कुराहरूको लागि धन्यवाद, यो समयको लागि धन्यवाद चढाउँछौँ। यसरी प्रभु आज पेन्तिकोसको यो प्रभु परमेश्वर दिन प्रभु, ओ प्रभु परमेश्वर हामीलाई सँगै प्रार्थना गर्ने मौका तपाईँले दिनुभएको छ। अनि सेम एनोइन्टिङ तपाईँ परमेश्वरले, यही अभिषेक तपाईँले प्रभु परमेश्वर ओ सबैलाई तपाईँले दिइराख्नु भएको छ। धन्यवाद तपाईँको एनोइन्टिङको लागि। हालेलुया। अभिषेकको लागि धन्यवाद। We receive गर्छौँ। हालेलुया। हामी रिसिभ गर्छौँ। रिखान्दा लाबा तपाईँको वचन अनुसार आजको तपाईँ प्रभुले जुन वचन हामीको बिचमा दिनु, तपाईँको वचन अनुसार हामीमा भएको होस् भनिकन, तपाईँको योजना अनुसार हामीमा भएको होस्, तपाईँको इच्छा अनुसार हामीमा भएको होस्। जसरी मरियमले भन्यो प्रभु तपाईँको वचन अनुसार हामीमा भएको होस् प्रभु, साँच्चै नै हाम्रो जीवन तपाईँको वचन अनुसार भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। हालेलुया। धन्यवाद, तपाईँले अब ट्रान्जिसन ल्याउँदै हुनुहुन्छ। धन्यवाद प्रभु, तपाईँको वचन अनुसार भएको होस्, तपाईँ प्रभुको स्केड्युल हाम्रो स्केड्युल, तपाईँको प्लान हाम्रो प्लान भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। मण्डलीलाई तपाईँले चाहनु भएको जस्तै बनाउनु भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद, येशूको नाउँमा आमेन।